जनयुद्धकालीन अवस्था पछाडि चाहिँ स्थापित गरेको जनवादी एफएम, रेडियो गणतन्त्र एफएम, जुन 95.1 मेगाहर्जबाट सञ्चालित हुने गर्थ्यो। यहाँ अब केही शक्ति छ भन्ने सुनिन्छ होइन, केही शक्ति छ यहाँ चाहिँ बारम्बार चट्याङ पर्ने गर्छ, त्यही कारणले गर्दाखेरि चाहिँ गणतन्त्र एफएम उता घोराइ सर्नु पऱ्यो होइन।
ए हजुर
बारम्बार चट्याङले किन हान्छ यो ठाउँमा भन्छ। अनि यहाँ रहस्यमय कुराहरू हुन्छन्, रातिमा केही बज्छ भन्ने सुनिन्छ। त्यो डुँड चाहिँ राजाको डुँड चाहिँ कसैले घरमा लगेर राख्यो भन्ने सुनिन्छ। तर त्यो को डुँड चाहिँ मैले पनि देखेको हो। हामी स्कुलबाट घुम्न आउने क्रममा, म कक्षा 4 मा पढ्थेँ त्यो टाइममा, त्यो ठाउँ घुम्न आउने क्रममा राजाले जस्तो पानी खुवाउने पहिला त डेक्ची सेक्ची नहुने होइन, काठकै डुँडबाट पानी खुवाउने भनेर चाहिँ बनाएको डुँड भेटेको थियो।
हजुर
हामीलाई यस्तो घरमा यसरी एउटा सिधा काठ हुन्छ, अर्को कस्तो हुन्छ त्यसरी गएको मसी हाले हुन्छ होइन। यो काठ चाहिँ अहिले ठ्याक्कै यो जस्ट टावरको माथिल्लो तला जस्तो मानिन्छ। अनि त्यस पछाडि यो यता तलतिरको काठ हेर्नु, जुन म ठाउँमा म टेकिरहेको छु अहिले, यो यहाँ लाउँदाखेरि पारी पनि हल्लिन्छ, यसरी यता पारीतिर हल्लिराखेको छ। अब तपाईँलाई म एउटा अचम्मको कुरा देखाउँछु, यता हेर्नुहोस्।
हजुर।
काटेको नि यो ढुङ्गाले काटेको यार, पुरै रात दरबार नै छ यहाँभित्र, खोज्न मात्रै बाँकी हुन्छ।
काटेको छैन, काटेको छैन।
हेर्नु न, अब यहाँदेखि यस्तो काठहरू भेटिरहेको छ नि, हेर्नु न।
हजुर
दैवी शक्ति नै छ भन्ने विश्वास गरिन्छ। जस्तो कोही राजाहरू भएको ठाउँमा कुनै शक्ति हुन्छ, त्यस अचम्म अचम्म खालका सर्पहरू भेटिन्छन् यहाँ होइन, पुच्छर छोटो छोटो भएको यस्तो यस्तो के मैले हामीले सुनेको।
हजुर हजुर
त्यो अवस्थामा रेडियो थियो, त्यसको भग्नावशेषको रूपमा नै हो यो चाहिँ।
हजुर। ए
खासै त्यस्तो त्यही घरको भत्किएको अवस्था। यतातिर पाइला राख्यो भने घोराइ महानगर, यतातिर राख्यो भने बङ्गलाचोली गाउँपालिका, र दुईटाको जोइन्टिङ पोइन्टमा चाहिँ अहिले यो ऐतिहासिक ठाउँ रहेको छ।
टावर आइसक्यो होइन। जनयुद्धपछि चाहिँ यसरी सञ्चालन गरिएको रहेछ रेडियो, यस्तो अग्लो ठाउँमा राखेर होइन। अहिले चाहिँ बन्द रहेको छ रेडियो र यहाँको टावर चाहिँ अहिले कस्तो अवस्थामा छ, जनयुद्धपछि सञ्चालन गरिएको रेडियोको टावरसम्म हामी जाँदैछौँ। र नमस्कार, तपाईँ सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छौँ। आज हामी बङ्गलाचोली गाउँपालिका 4 मा अवस्थित ऐतिहासिक गढी भन्ने ठाउँमा जाँदैछौँ र जहाँ चाहिँ 62-63 को जनआन्दोलनपछि सञ्चालन गरिएको रेडियो गणतन्त्रको टावर पनि अवस्थित छ र त्यहाँ केही भौतिक संरचना, ऐतिहासिक चिजहरू पनि हामीले छ भन्ने खबर सुनेका छौँ र जाँदैछौँ। जाने बाटोमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो केही सिँढीहरू पनि छन् होइन। यी सिँढी चढ्दै उकालो लाग्दै हामी जाँदै गरेका छौँ र त्यहाँको सबै दृश्यहरू देखाउनेछौँ र अहिले टावर कस्तो अवस्थामा छ र त्यहाँ चाहिँ ऐतिहासिक चिजहरू के के छन् र स्थानीय बासिन्दाहरूसँग पनि हामी कुराकानी गर्ने कोसिस गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला भन्न चाहन्छु। र जनयुद्धको समयको कुरा गर्ने हो भने युद्धकालमा चाहिँ रेडियोलाई चाहिँ एकदमै दुःख कष्टको साथमा चलाउनु भएको थियो। जस्तो मिक्सरहरू बोकेर, माइकहरू झोलामै राखेर, ब्याट्रीहरू राखेर, ट्रान्समिटरहरू पनि झोलामै राखेर त्यसरी चलाइन्थ्यो। र जनयुद्धपछि चाहिँ यहाँ टावर राखेर चलाइएको रहेछ रेडियो। त्यसपछि चाहिँ गोगली दाङमा चाहिँ सञ्चालन भयो, तुलसीपुर चोकमा पनि सञ्चालन भयो रेडियो गणतन्त्र। अहिले चाहिँ बन्द रहेको छ रेडियो र यहाँको टावर चाहिँ अहिले कस्तो अवस्थामा छ र त्यहाँ वरिपरि के कस्ता ऐतिहासिक संरचनाहरू छन् भन्ने विषयमा हामी तपाईँलाई जानकारी दिँदैछौँ। हामीसँगै रहनुहोला। हामी चाहिँ यति बेला बिच जङ्गलमा आइसकेका छौँ। यतातिर अलिकति समथर रहेछ। अब चाहिँ माथि अलिअलि देखिएको छ। यो चाहिँ निकै नै अग्लो ठाउँमा रहेछ र समुद्र सतहदेखि 1700 मिटर उचाइमा रहेको जुन टावर जनयुद्धपछि सञ्चालन गरिएको रेडियोको टावरसम्म हामी जाँदैछौँ र त्यहाँ के के भौतिक संरचना छन्, ऐतिहासिक संरचनाहरू, यसको बारेमा पनि म स्थानीय बासिन्दासँग बुझ्ने प्रयास गर्नेछु।
केही वर्षपछि मैले एउटा यस्तो यहाँको ठाउँको बारेमा एउटा बनाएर यो होटेलमा आइज भन्ने के।
एकदमै थकाइ लागिरहेको छ, उकालो छ एकदमै, पुग्न अझै पनि समय लाग्ने भएको छ। हामीलाई चाहिँ एकदम थकाइ लागिरहेछ, त्यही पनि हामी त्यहाँसम्म गएर पैदल यात्रा गएर चाहिँ तपाईँले भिडियो प्रस्तुत गर्दैछौँ। अब यस्तो उकालोमा त अब गाडी मोटर आउने कुरा त भएन होइन, पैदल नै जानुपर्छ। हामी चाहिँ यति बेला एकदमै घनघोर जङ्गलमा छौँ, बिचमै छौँ र मैले देखिरहेको छु एकजना सायद स्थानीय बासिन्दा नै हुनुहुन्छ होला। यसको बारेमा चाहिँ जानकारी पक्कै पनि दिनुहुनेछ भन्ने आशा गरेको छु उहाँलाई चाहिँ।
एकदमै दगुर्नु भएको छ त, पर्खिनुहोस् है त। ल नमस्कार, सुरुमा हजुरको परिचय भन्नुहोस् त।
हजुर, आज नमस्ते। मेरो नाम चाहिँ दामोदर भण्डारी।
हजुर
म चाहिँ यही ठाउँको स्थानीय, भैयातिर बस्छु, बिदामा यतातिर आएको।
हजुर, भनेपछि जन्मेको ठाउँ त यही हो नि त है।
अनि यो ठाउँको बारेमा चाहिँ धेरै थाहा जन्मेको जन्मभूमि चाहिँ यही हो।
त्यसो भए हजुरलाई यसको बारेमा त धेरै थाहा होला नि त है।
प्रायः धेरै कुरा थाहा छ ठाउँको बारेमा।
हजुर हुन्छ, अब कुरा गरौँ होइन। अब कति समय लाग्छ यता जान चाहिँ?
हजुर, यहाँदेखि अब तपाईँ धेरै डिस्टेन्स पार गरेर आइसक्नु भएको रहेछ होइन, दुःख कष्ट पाउनु होला।
हजुर
यहाँदेखि अब 2 मिनट मात्रै।
ए हुन्छ, जाउँ है त। ल
हस्।
जस्तो यो सिडीहरू पनि बनाएर रहेछ सर है, अनि हिँड्दै गर्नु ल।
सिडी चाहिँ यो
जस्तो सिडीहरू पनि बनाएर रहेछ है।
हजुर
ए सजिलो होस् भन्नुको निम्ति हो कि पहिले नै?
सिडी चाहिँ भर्खरै यो स्थानीय गाउँपालिकाले पर्यटकहरूलाई सजिलो होस् होइन, ऐतिहासिक ठाउँको बारेमा घुम्न सजिलो होस् भनेर चाहिँ स्थानीय लागतमै स्थानीय श्रमदानबाट चाहिँ यो ठाउँमा यो सिडी बनाएको है।
ए ए
यो तपाईँ यहाँ बिरुवाहरूको नामहरू पनि देख्नुहुन्छ, यो नाम पनि पछिबाट राखेको।
ए भनेपछि हजुर।
तर यो बिचमा चाहिँ यो ठाउँ भग्नावशेषको रूपमा नै थियो।
ए बिचमा चाहिँ अलिकति भग्नावशेष थियो अनि कसैले चासो दिएका थिएनन् है, स्थानीय अथवा गाउँपालिका कसैले चासो नदिएको थियो होइन अहिले।
स्थानीय गाउँपालिका बन्नुभन्दा पहिले चाहिँ यो ठाउँ भग्नावशेषको रूपमा अब फाटफुट मान्छे आउने, यो ठाउँमा यस्तो थियो यस्तो थियो भन्ने चाहिँ सुनियो।
हजुर ए
तर त्यो अगाडि यसको विकासको लागि चाहिँ कसैले पनि चासो नदिएको।
यतातिर यहाँ टिमुर पनि रहेछ होइन।
हजुर, यहाँ चाहिँ अब यो अग्लो ठाउँ छ, त्यही भएर अब जडीबुटी चाहिँ धेरै नै पाइन्छ यो ठाउँमा।
ए
यस्तो हो, अब यो तरुलको लहराहरू छन् होइन, धेरै धेरै जडीबुटी पनि पाइन्छ।
पर्यटक पनि आउनुहुन्छ है यहाँ?
पर्यटक पछिल्लो समयमा चाहिँ जब यो स्थानीय गाउँपालिकाले यो ठाउँ सिडी बनायो होइन, यहाँ चाहिँ रहेका केही ठाउँहरूलाई बाहिर निकाल्यो, त्यस पछाडि मान्छेको चासो बढ्दै गएर प्रचार प्रसारको अभावले गर्दा चाहिँ यहाँ पर्यटकहरू केही कमी भइराखेको छ होइन।
हजुर हजुर हजुर।
तर प्रचार प्रसार हुँदै गयो भने पछाडि चाहिँ यो ठाउँमा धेरै पर्यटकहरू आउने सम्भावना छ।
ल टावर चाहिँ देखियो होइन।
हजुर
यो अगाडि जुन किल्ला जस्तो छ नि सर, के होला? अलि अगाडि जानु त, अलि त्यतातिर जानु, आवाज आइहाल्छ। टावर आइसक्यो होइन। जनयुद्धपछि चाहिँ यसरी सञ्चालन गरिएको रहेछ रेडियो, यस्तो अग्लो ठाउँमा राखेर होइन।
हजुर,
यो चाहिँ टावर भयो। यो अगाडि दुईवटा किल्ला छ नि सर, यो चाहिँ?
यो दुईटा किल्ला चाहिँ पछिबाट, खासमा यो अग्लो बनाएको चाहिँ पछिबाट हो होइन।
हजुर
जुन तर यसमा जुन ढुङ्गाहरू परेको भएका छन्, यो बनाउन जुन ढुङ्गाहरू परेको भएको छन्, यो ढुङ्गाहरू चाहिँ आजभन्दा धेरै वर्ष 200-300 वर्ष अगाडि नै यहाँ एउटा राजाको शासन थियो भन्ने सुनिन्छ। जस्तो आजभन्दा धेरै वर्ष अगाडि त राजाहरू लडाइँ गर्नको लागि उनीहरूसँग अस्त्रको रूपमा त अग्लो उचाइ प्रयोग गर्ने गर्थ्यो कि, जस्तो अब अग्लो ठाउँ भयो भने तलतिरलाई फायर गर्न सजिलो हुने भयो।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि टप ठाउँमा बस्ने र एउटा ठाउँमा दरबार स्थापित गरेर यहाँबाट चाहिँ राजाले राज्य चलाएको भन्ने किम्बदन्ती चाहिँ सुनिन्छ। अब हामी त भर्खरै जन्मेको बच्चा बच्ची जस्तो भनौँ होइन।
हजुर हजुर।
अनि त्यस पछाडि यो चाहिँ पछिबाट गार लगाउने काम चाहिँ नयाँ हो, तर यो ढुङ्गा चाहिँ धेरै वर्ष पहिले राजाले आफ्नो सैनिकहरू नै प्रयोग गरेर ल्याएको ढुङ्गाहरू हो यो चाहिँ।
ए अब हामी यतातिर पनि हेर्छौँ सर होइन। त्यस्तो आसपासमा पर्खाल पनि देखियो होइन।
हजुर,
यो चाहिँ अब यो बिचमा यो टावरको संरक्षणको लागि हो कि कसरी चाहिँ बनाइएको रहेछ?
यो पर्खाल जुन तपाईँ देखाउनु भएको छ, यो पर्खाल चाहिँ स्थानीयले पछिबाट लगाएको पर्खाल होइन, यो चाहिँ पहिलेकै पर्खाल हो।
हजुर। ए ए पहिलेको है।
जुन तलतिरको पर्खाल छ थोरै बढाइएको छ, यो पर्खाललाई थोरै 1 इन्च 1-2 इन्च बढाइएको छ।
हजुर
तर जुन ढुङ्गाहरू छन्, जुन तलको पर्खाल छ बेसमेन्ट, यो चाहिँ आजभन्दा धेरै वर्ष पहिलेको पर्खाल नै हो, जसको बारेमा सबैले सुनेका छन् तर देखेको चाहिँ कसैले छैन, कसरी बन्यो कसरी लगायो भन्ने कुरा चाहिँ।
हजुर। ए यतातिर मूर्ति पनि रहेछ होइन ढुङ्गाको।
हजुर, यो यहीँदेखि निकालेको ढुङ्गाहरू जुन चाहिँ अब यहाँ अब केही शक्ति छ भन्ने सुनिन्छ होइन,
ए
केही शक्ति छ यहाँ चाहिँ बारम्बार चट्याङ पर्ने गर्छ, त्यही कारणले गर्दाखेरि चाहिँ गर्जन एफएम उता घोराइ सर्नु पऱ्यो होइन।
हजुर
बारम्बार चट्याङले किन हान्छ यो ठाउँमा भन्छ। अनि यहाँ रहस्यमय कुराहरू हुन्छन्, रातिमा केही बज्छ भन्ने सुनिन्छ। अनि त्यस पछाडि त्यस्तै त्यस्तै रहस्यले भरिपूर्ण ठाउँ हो यो।
हजुर।
अहिले हामी हेर्छौँ, अहिले धेरै धेरै पुरातात्विक चिजहरू पनि भेटिनेछन्, जस्तो यहाँ धेरै काठहरू भेटेका छन् आजभन्दा धेरै वर्ष पहिले।
ए हजुर।
हामी हेर्नेछौँ।
यतातिर पनि जानु सर है, यतातिरबाट आउँ त। यतातिर केही फालीहरू पनि छन् होइन। यो चट्याङ लाग्दाखेरि निस्किएको फाली हो कि कस्तो? यो त फाली, यो मूर्ति जस्तो पनि छ होइन।
यो फालीहरू चाहिँ यो यहाँ निकाल्ने ढुङ्गाहरू निकाल्ने बेलामा छानबिन अथवा भग्नावशेषलाई निकाल्ने क्रममा भेटिएकै फालीहरू हुन् होइन।
ए
जुन तपाईँ देख्नुहुन्छ धेरै कोरड भइसकेका छन्, हेर्नु न यो निस्किसकेको छ, जुन चाहिँ फलाम जस्तो पनि छ, अब ढुङ्गा जस्तो पनि देखिन्छ भित्रबाट होइन।
हजुर
यो आजभन्दा धेरै वर्ष अगाडिको चाहिँ यो एउटा पुरातात्विक अथवा ऐतिहासिक चिन्ह भन्नुपर्छ।
हजुर। ए
चट्याङ हान्दाखेरि आएको हो भन्ने कुरामा पूर्ण त विश्वास त गर्न सकिँदैन, तर यो यो कुनै कसैले यो गाउँबाट लिएर राखेको चाहिँ होइन, यो पहिले नै भेटिएको यस्तो खालको चिजहरू पनि छन् यो ठाउँमा।
हजुर हजुर
अब अरू चिजहरू पनि थिए, अब स्थानीयहरूले संरक्षण गर्न नसक्दाखेरि चाहिँ गएको हुनसक्छ। तर जहाँसम्म सुनिन्छ चट्याङ गर्दाखेरि फाली आउँछ भनिन्छ होइन, यहाँ फालीहरू धेरै भेटिएका छन्।
हजुर
अब यसको प्रमाण हो या होइन त्यो त अब हामी यकिन भन्न सक्दैनौँ, तर के सम्भावना चाहिँ हुनसक्छ।
हजुर। ए, पक्कै पनि ठिक छ, हामी अरू पनि अवलोकन गर्नेछौँ। र यहाँ जस्तो यतातिर तपाईँले देख्न सक्नुहुन्छ टावर राखिएको आसपासमा चाहिँ पुरै पर्खाल लगाइएको छ। यो पछि लगाएको है सर यो पर्खाल?
यो चाहिँ पर्खाल चाहिँ पछि लगाएको, पछि संरक्षण गर्नुपर्ने अवस्थामा लगाएको गाउँपालिकाले श्रमदानबाट।
ए हजुर हजुर। यति बेला हामी बङ्गलाचुली 4मा छौँ र यतातिर यो टावर राखिएको ठाउँदेखि तलतिर चाहिँ एकदमै सुन्दर दृश्य तपाईँले देख्न सक्नुहुन्छ। अहिले टिप्पर पनि गुडिरहेको छ, यतातिर अझै पनि कच्ची बाटो छ। यो पक्की बाटो भयो भने अझ धेरै पर्यटकहरू आउनुहुन्छ होला। धुलो पनि धेरै उड्दो रहेछ सर है यतातिर।
हजुर, धुलो चाहिँ समस्या छ। अब यो ठाउँमा आउनको लागि थोरै धुलोले चाहिँ समस्या पार्छ, तर यो ठाउँमा आइसकेपछि चाहिँ धुलोको असर पर्दैन।
हजुर। अब यो बाटो चाहिँ कहिलेसम्म पिच हुन्छ होला?
यो जलजला कन्स्ट्रक्सनले 3 वर्षको ठेक्कामा पिच गर्ने भनेर काम सुरु गरिसकेको छ।
हजुर
भन्न र आवास भएका ठाउँहरूमा चाहिँ अगाडि नै पिच गरेर बिस्तारै आवास नभएको ठाउँमा पिच गर्ने भन्ने सुनिन्छ यहाँको स्थानीयबाट, स्थानीय जानकारहरूबाट।
हजुर।
तर ठेक्का चाहिँ 3 वर्षको लागि जलजला कन्स्ट्रक्सनले लिइसकेको छ।
ए, भनेपछि छिट्टै पिच भएको हेर्न पाइन्छ।
हजुर, छिट्टै नै।
यतातिर तपाईँले देख्न सक्नुहुन्छ यो साधन भन्ने है, साधन होला सायद, हलो।
होइन, साधन होइन,
यतातिर तपाईँले विभिन्न रुखहरू पनि देख्न सक्नुहुन्छ। टावर राखेको आसपासमा चाहिँ ठुलो चौर पनि छ होइन, त्यसपछि काफलको रुख पनि छ यतातिर। यतातिर हेर्ने हो भने एकदमै अलिकति जङ्गलै जङ्गल छ होइन, एकदमै गाह्रो परिस्थितिमा चाहिँ हामी हिँडिरहेका छौँ। र यो चाहिँ टावर हो। यति बेला टावर राखिएको ठाउँमा हामी आइसकेका छौँ र भित्र जुन एउटा सानो भवन छ त्यहाँ जान पनि एकदमै अप्ठ्यारो परिस्थितिमा जानुपर्ने अवस्था देखिन्छ हामीलाई। बरु म यतातिर गाउँ नै देखाउँछु। टावर राखिएको ठाउँदेखि तलतिरको गाउँ चाहिँ यसरी राम्रो देखिन्छ, यति सुन्दर देखिन्छ। तपाईँले देखिरहनु भएको छ यसरी गाउँ एकदमै सुन्दर छ होइन।
हजुर।
यसको बारेमा पनि थोरै चर्चा गर्नुहोस् त।
अब यो गाउँ जुन तपाईँ तलतिर देख्नुहुन्छ, यो गाउँ चाहिँ खासमा भन्दाखेरि बङ्गलाचुली भन्दा पनि घोराही उपमहानगरपालिकाको वडा नम्बर 1 यहाँदेखि सुरु हुन्छ। अहिले जहाँ हामी जुन ठाउँमा टेकिरहेका छौँ यो ठाउँ चाहिँ जस्तो तपाईँ उतापट्टि क्यामेरा लग्नुभयो भने यो ठाउँ चाहिँ बङ्गलाचुली गाउँपालिका हो, यहाँदेखि जस्ट तल चाहिँ घोराही उपमहानगरपालिका।
ए हजुर।
हामी ठ्याक्कै सिमानामै छौँ।
ए हजुर।
अहिले यतातिर पाइला राख्यो भने घोराही उपमहानगर, यतातिर राख्यो भने बङ्गलाचुली गाउँपालिका, र दुईटाको जोइन्टिङ पोइन्टमा चाहिँ अहिले यो ऐतिहासिक ठाउँ रहेको छ।
ए, भनेपछि बङ्गलाचुली गाउँपालिका र घोराही उपमहानगरपालिकाको बिचमा सिमानामा चाहिँ यो टावर राखिएको छ है।
हजुर, पालिकाको सिमाना
यो चाहिँ टावर राखिएको ठाउँ चाहिँ कुन यो?
टावर राखेको चाहिँ बङ्गलाचुली गाउँपालिका, यता योदेखि यतापट्टि दक्षिणतिर चाहिँ घोराही उपमहानगरपालिका वडा नम्बर।
ए, बङ्गलाचुली गाउँ। यता अगाडिबाट जान्छ सर, हामी यताबाट जान्छौँ। अहिले चाहिँ यो टावरमा चाहिँ नमस्तेको 3G सेवा उपलब्ध गराइएको भन्ने पनि सुनिएको छ।
हजुर
यहाँ चाहिँ यो एउटा सानो भवन छ होइन, त्यसको माथितिर चाहिँ सोलर छ र माथि चाहिँ जस्तो टावरको आसपासमा चाहिँ वाइफाईको जस्तो सिग्नल जस्तो पनि देखिएको छ होइन।
हजुर, सोलर छ माथि।
सायद यो नमस्तेको यो टावर उसको लागि 3G सेवाको लागि नै होला होइन।
हजुर, नमस्तेको सायद योभन्दा अगाडि यो थिएन, भर्खरै राखेको हुनुपर्छ। अनि गाउँमा पनि नमस्तेको 3G सेवा सुरु भइसक्यो भन्ने भएर यो चाहिँ अहिले चाहिँ 3G लागि हुनसक्छ सायद।
ए हुन्छ, अब हामी यतातिर जान्छौँ। यस्तो जङ्गलै जङ्गल छ होइन, यस्तो घाँसै घाँस छ र यतातिर पनि केही देखिन्छ नि यो चाहिँ।
यो चाहिँ पहिलेको भग्नावशेष, यो ठाउँको जुन पहिलेको जुन युद्धकालीन अवस्थामा रेडियो थियो त्यसको भग्नावशेषको रूपमा नै हो यो चाहिँ।
ए हजुर। ए
खासै त्यस्तो त्यही घरको भत्किएको अवस्था छ।
हजुर
र यो चाहिँ युद्धकालीन अवस्थामा यहाँ चाहिँ गणतन्त्र एफएम सञ्चालन हुन्थ्यो 95.1 मेगाहर्जबाट, र पछि चाहिँ विशेष कारणवश यहाँबाट सिफ्ट भयो, घोराहीमा गयो र अहिले चाहिँ घोराहीमा भए पनि यो बन्द अवस्थामा रहेको चाहिँ सुनिएको छ।
हजुर हजुर।
यो चाहिँ आजभन्दा केही वर्ष अगाडि युद्धकालीन अवस्थाको पछाडि 62-63 पछाडि यो जनयुद्धकालीन अवस्था पछाडि चाहिँ स्थापित गरेको जनवादी एफएम, रेडियो गणतन्त्र एफएम जुन 95.1 मेगाहर्जबाट सञ्चालित हुने गर्थ्यो। र अहिले चाहिँ उसको टावर यहाँ राखेर उता घोराही सिफ्ट भइसके पछाडि उता पनि कारणवश सञ्चालन हुन बन्द भयो। तर पनि यसको टावरको अवस्था चाहिँ अहिले चाहिँ जस्तो पहिले थियो उस्तै नै राखिएको छ। टावर चाहिँ सुरक्षित छ। पछि यो समाप्त यो ठाउँमा यही टावरबाट पनि चयन गर्न सकिने सम्भावना चाहिँ देख्न सकिन्छ।
हजुर, यो टावर चाहिँ जस्ताको तस्तै छ त, केही खिया लागेको पनि छैन।
हजुर
यसलाई सायद जोगाएर संरक्षण गरेर नै होला नि त होइन?
हजुर, पछिबाट बङ्गलाचोली गाउँपालिकाले चाहिँ यसलाई यस्तो पहिला चाहिँ यसमा टावरमा ऊ थिएन, कलर थिएन है।
हजुर।
अनि पछि चाहिँ एउटा कोरोजन नहोस् भनेर, खिया नलागोस् भनेर यहाँ चाहिँ यो बङ्गलाचोली गाउँपालिकाको सहयोगमा नै यस्तो गराएको हो।
ए, भनेपछि संरक्षण गर्नको लागि गाउँपालिकाबाट र स्थानीय बासिन्दाहरू पनि लागिरहनु भएको रहेछ होइन?
हजुर, स्थानीय बासिन्दा
यो जोगाइरहनुपर्छ। अब रेडियो सञ्चालन नभए पनि यो चाहिँ पर्यटकीय स्थल चाहिँ बन्न सक्छ भन्ने यहाँका।
नभए पनि नेपालको जनवादी एफएम मध्ये एउटा जनवादी एफएमको भवनावशेष अझै पनि बाँकी छ भनेर चाहिँ पर्यटकीय अवस्थामा रहन सक्छ।
युद्धकालमा पनि
युद्धकालमा पनि रेडियो सञ्चालनमा थियो
यहीँबाट
हजुर,
है। युद्धकालमा पनि जनताको एफएम गाउँ गाउँमा चल्थ्यो भनेर चाहिँ एउटा भग्नावशेष रूपमा यसलाई स्थापित गर्न सकिन्छ।
गर्न सकिन्छ होइन, तर जोगाउनु पऱ्यो नि यसलाई त है।
जोगाउनु पर्यो।
वरिपरि चाहिँ एकदम घाँसहरू उम्रिएका छन् होइन, यस्तो अवस्था छ होइन। यसलाई अब काटेर यो चौरहरू राम्रो गर्ने हो भने त राम्रै हुँदा हो है संरक्षण।
अब यस अवस्थामा चाहिँ बङ्गलाचोली गाउँपालिकाले ध्यान दिनुपर्ने अवस्था छ। पर्यटकहरू आउने मन हुँदा आउँदै पनि कसैलाई घाँसको समस्या हुन्छ, घाँसबाट हिँड्न डराउँछन् होइन।
हजुर
त्यस कारणले गर्दाखेरि यो ठाउँमा घाँस काट्यो भने, निखर बनायो भने चाहिँ पर्यटकहरू बढ्ने सम्भावना छ।
हजुर, केही किराहरू आउँछन्, सर्पहरू, बिच्छीहरू आउँछन् भन्ने डर पनि हुन्छ होला होइन?
हजुर, यो ठाउँमा चाहिँ सर्पको चाहिँ धेरै नै किंवदन्ती सुन्न पाइन्छ। यहाँको सर्पले कसैलाई पनि केही गर्दैन, तर अचम्म अचम्म खालका सर्पहरू भेटिन्छन् यहाँ होइन। पुच्छर छोटो छोटो भएको यस्तो यस्तो किंवदन्ती हामीले सुनेको, देखेको त छैन होइन। तर यो ठाउँमा चाहिँ केही दैवी शक्ति नै छ भन्ने विश्वास गरिन्छ। जस्तो कोही राजाहरू भएको ठाउँमा कुनै शक्ति हुन्छ, त्यस्तै यहाँ पनि शक्ति छ, कुनै शक्तिले चाहिँ यहाँ राज गरेर बसेको छ यो ठाउँमा चाहिँ भनेर चाहिँ स्थानीयबाट सुन्न सकिन्छ।
हजुर, यस जनविश्वास छ होइन, ठिक छ।
हजुर, जनविश्वास छ।
अब चाहिँ हामी जान्छौँ, जस्तो उताबाट आयौँ, अब यता जुन दुईवटा प्रवेशद्वार रहेछ है, उतादेखि नै यतादेखि नै।
हजुर, एउटा पूर्व एउटा पश्चिमबाट छ।
हजुर, पूर्व पश्चिम प्रवेशद्वार पनि रहेछ। अब हामी उता पूर्वबाट आएका थियौँ, पश्चिमबाट जाँदैछौँ है। अहिले चाहिँ हामी भौतिक संरचनाको बारेमा जानकारी दियौँ होइन। अब ऐतिहासिक संरचनाको बारेमा तपाईँलाई जानकारी दिँदैछौँ। एकदमै समस्या छ यतातिर, घाँसै घाँस छ, त्यही पनि हामी देखाउने प्रयास गरिरहेका छौँ। केही विशेष चिजहरू यतातिर छन् भन्ने हामी सुनेका छौँ। र यतातिर पनि पर्खाल रहेछ होइन। म उतातिर जान चाहिँ समस्या भएकै हो।
लट्ठी चाहिँ के को बाटो होला क्या?
लट्ठी चाहिन्छ क्या एउटा।
लट्ठी लिएर आउँछु।
दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यस्तो जङ्गलै जङ्गल, झारै झार छ, घाँसै घाँस छ। त्यही पनि हामी केही चिजहरू देखाउँ, पहिलेको केही चिजहरू देखाउँ, पहिलेका जुन अहिले ऐतिहासिक संरचनाहरू देखाउँ भनेर हामी लागिरहेका छौँ। जुन जनयुद्धपछि सञ्चालन भएको रेडियो गणतन्त्रको टावर भएको ठाउँदेखिको आसपासमा चाहिँ के के छन् त भन्ने विषयमा जानकारी दिँदैछौँ। पर्खाल पनि रहेछ होइन यसरी।
पुरै हो कि भित्र त यसभित्र छ नि दरबार छ भन्ने सुनिन्छ क्या, जस्तो हुन्छ नि पुरै रात दरबार नै छ भित्र, खोज्न मात्रै बाँकी हुन्छ।
हजुर
हेर्नु न, अब यहाँदेखि यस्तो काठहरू भेटिरहेको छ नि, हेर्नु न।
हजुर, माथि चाहिँ टावर छ। अब तलतिर यहाँ देख्न सक्नुहुन्छ तपाईँले पर्खालहरू र ढुङ्गै ढुङ्गा, भित्र ठुलो काठ छ त है।
यो चाहिँ जस्तो जुन यो काठहरू देखेको छ, यो परीक्षण त भएको छैन, ल्याबमा लगेर परीक्षण गर्यो भने यो आजभन्दा धेरै वर्ष अगाडिको काठ हो। जसरी तपाईँ काठ त गल्दैन होइन, यो काठ धेरै गलिसकेको अवस्थामा छ।
हजुर
र यो ठाउँमा यो माथि जुन टप आइसके पछाडि यो तल भित्र गएर यो यसरी पर्खाल भेटिनु, यसरी घर भेटिनु, घरका यी अवशेषहरू भेटिनु, यो काठहरू भेटिनुले के सङ्केत गर्छ भने यहाँ भित्र नै कुनै एउटा संरचना छ होइन, भित्र ठुलो संरचना छ भनेर बुझ्न सकिन्छ।
हजुर हजुर हजुर
र तपाईँ यतातिर आउनुहोस्, अझ रहस्यले भरिपूर्ण ठाउँ यताभित्र छ, हेर्नुहोस् त।
हजुर
यहाँ भित्र हेर्नु न, पुरै घरमा जसरी मसीहरू युज हुन्छन्, यी काठहरू हेर्नु कति लामो काठ छ।
हजुर हजुर
आजभन्दा धेरै वर्ष पहिले जब कि मान्छेहरू साना साना घरबाट विकसित भएर आएका थिए, त्यो अवस्थामा पनि यो ठाउँमा यति ठुला काठहरू युज गरेर यहाँ घर बनाइएको छ।
हजुर हजुर
स्थानीय बासिन्दाद्वारा खनेर निकालेको क्रममा चाहिँ यो काठ निस्किन सकेन। तर हेर्नुहोस्, यो काठ हेर्नुहोस् कसरी यहाँबाट प्वाल सुरु भएको छ, हेर्नुहोस् त।
हजुर हजुर हजुर
यो मसी जसरी यहाँबाट भित्र काठ छिराएपछि एउटा यो ताल जस्तो बन्छ, एउटा एक लेयर बन्छ।
हजुर
त्यसरी चाहिँ यहाँ विभिन्न किसिमका रहस्यमय काठहरू भेटिएका छन् यो ठाउँमा। यो ठाउँमा चाहिँ यो ढुङ्गा यति अग्लो ठाउँमा यसरी गार कसले लगायो, यसरी पर्खाल कसले लगायो, यसरी घरहरू कसले बनायो है, कसले राजा शासन गर्थ्यो यो ठाउँमा।
हजुर हजुर
पुरातत्वविदहरूले चाहिँ यो ठाउँको बारेमा जसरी चासो दिएर खोज्नुपर्ने हो त्यसरी खोज्न सकिरहेका छैनन्। अब तपाईँलाई म एउटा अचम्मको कुरा देखाउँछु, यता हेर्नुहोस्।
हजुर।
काटेको नि यो ढुङ्गाले काटेको यार।
काटेको छैन, काटेको छैन।
यो जुन तपाईँ काठ देखिराख्नु भएको छ, यो काठ आजभन्दा धेरै वर्ष पुरानो त हो नै, यो काठ चाहिँ सिधा यसरी राखेको छ, जस्तो घरमा यसरी एउटा सिधा काठ हुन्छ, अर्को कस्तो हुन्छ तेर्सरी गएको मसी हाले हुन्छ होइन। यो काठ चाहिँ अहिले ठ्याक्कै यो जस्ट टावरको माथिल्लो तला जस्तो मानिन्छ। अनि त्यस पछाडि यो यता तलतिरको काठ हेर्नु, जुन म ठाउँमा म टेकिरहेको छु अहिले, यो यहाँ लाउँदाखेरि पारी पनि हल्लिन्छ, यसरी यता पारीतिर हल्लिराखेको छ। यो काठ तेर्सो गरेर राखेको छ र यो काठ यसरी ठाडो राखेको छ। यसको मतलब यो ठाउँ चाहिँ एउटा तलाको रूपमा छ, जुन तला एक लेयर दुई लेयर गर्दै चाहिँ एउटा ठाउँलाई अग्लो बनाइएको हो कोही मान्छेद्वारा, कुनै शासन गर्ने शासकद्वारा चाहिँ अग्लो बनाइएको भन्ने कुरामा चाहिँ दुई मत जस्तो मान्दिनँ म। जस्तो तपाईँहरू देख्न सक्नुहुन्छ यो काठ चाहिँ सिधा छ, यो काठ चाहिँ तेर्सो छ। र यदि ल्याबमा लगेर काठलाई परीक्षण गर्ने हो भने आजभन्दा कति वर्ष पहिलेको काठ हुन् होइन, अनि कस्ता मान्छेहरूले युज गर्थे भनेर चाहिँ प्रशस्तमा थाहा पाउन सकिन्छ।
हजुर
जस्तो यसको के अरे कार्बन टेस्ट गर्न सक्ने हो भने। तर अहिले चाहिँ राज्यले यो ठाउँलाई चासो दिनुपर्ने अवस्था छ जस्तो मान्छु म। जस्तो इतिहास धेरै कुराको स्रोत पनि हो, इतिहासले धेरै कुरा जानकारी दिन्छ, पूर्व अवस्था जानकारी दिन्छ। तर अहिले चाहिँ यो ठाउँ चाहिँ गौण अवस्थामा नै परेको जस्तो मान्छु मैले।
हजुर
यी जुन काठहरू देखेका छन्, यी काठहरू पनि तल हामीले स्थानीय गाउँपालिकाले खोजबिन गर्ने बेलामा अथवा भग्नावशेषको खोजबिन गर्ने क्रममा चाहिँ भेटेका काठहरू हुन्, जुन चाहिँ धेरै पुराना देखिन्छन्। देख्ने बेलामा संरचना धेरै पुरानो छ र केही काठहरूमा त्रिशूल गाडिएको अवस्थामा पनि भेटेको थियो र स्थानीयले त्रिशूल घरमा लगेर राखेको भन्ने सूचना मैले पाएको छु यता गाउँतिर। ती मान्छे चाहिँ बसाइसराइ गरेर अहिले चाहिँ दाङ झरिसकेका छन् र त्यो त्रिशूल कुन काठमा गाडिएको थियो, सायद यो काठ नै हुनुपर्छ त्रिशूल गाडिएको काठ। यहाँ देख्न सकिन्छ गाडिएको डामहरू देख्न सकिन्छ यतापट्टि। र यी काठहरू चाहिँ तल मसीको रूपमा युज भएका ठाउँ जति कति ठुलो छ। र यो आजभन्दा केही वर्ष पहिले चाहिँ यहाँबाट राजाले घोडालाई पानी खुवाउनेलाई चाहिँ डुँड भनिन्थ्यो, पहिला राज्य शासनमा डुँड भनिन्थ्यो।
हजुर
त्यो डुँड चाहिँ राजाको डुँड चाहिँ कसैले घरमा लगेर राख्यो भन्ने सुनिन्छ। तर त्यो काठको डुँड चाहिँ मैले पनि देखेको हो, हामी स्कुलबाट घुम्ने आउने क्रममा, म कक्षा 4 मा पढ्थेँ त्यो टाइममा।
हजुर
त्यो ठाउँ घुम्न आउने क्रममा राजाले जस्तो पानी खुवाउने पहिला त डेक्ची सेक्ची नहुने होइन, काठकै डुँडबाट पानी खुवाउने भनेर चाहिँ बनाएको डुँड भेटेको थियो, हामीलाई स्थानीय शिक्षकले देखाउनु भएको थियो। र यो काठ पनि त्यति ठुलो काठ देखिन्छ, हेर्नुहोस् यो काठ यति ठुलो छ, यति वर्ष गलेर पनि भनेपछि यो काठ सुरुमा कत्रो थियो होला, अनुमान हामी गर्न पनि सक्दैनौँ होइन।
हजुर
अहिले धेरै धमिराले खाइसकेको अवस्थामा छ र पनि यो काठ यति ठुलो छ भनेपछि यो संरचना आजभन्दा धेरै वर्ष अगाडिको हो। यसबाट चाहिँ हामीले हाम्रो इतिहासको बारेमा धेरै कुरा जानकारी पाउन सक्छौँ भन्ने कुरामा हामी दुई मत राख्न सक्दैनौँ। र यस्तो ठाउँमा हामी घुम्नुपर्छ होइन, यो ठाउँहरूको बारेमा प्रमोट गर्नुपर्छ भन्ने कुरालाई पनि नकार्न पनि सकिँदैन। र यी काठहरू चाहिँ ती काठहरू हुन् जसले चाहिँ हामीलाई विभिन्न किसिमका जानकारी दिनेछन्। यिनीहरूको खोजबिन गर्नुपर्छ, यिनीहरू कति साल पुराना थिए, यिनीहरू कोसँग सम्बन्धित छन्, यिनीहरूले के जानकारी दिन्छन् भन्ने बारेमा चाहिँ हामी जानकार हुन अति नै आवश्यक छ।
हजुर।
हामीले यो जुन भिडियो हेरेका छौँ, यो भिडियो पनि हामीले धेरै जानकारी पाइरहेका छौँ। विभिन्न ठाउँमा रहेका ऐतिहासिक ठाउँहरू, राज्य शासन सम्बन्धी ऐतिहासिक ठाउँहरूको बारेमा जानकारी पाउँदा हामीले आफूलाई भाग्यमानी सम्झिनुपर्छ। र यो काठहरू एकदमै ऐतिहासिक छन्, आजभन्दा धेरै वर्ष पुराना पनि हुन्। र जुन यसमा हेर्नुहोस् यो कलर पनि पछि लगाएको कलर होइन, यो पहिले नै लगाएको कलर हो, पछिबाट यो लगाएको कलर होइन। यो पहिले नै आजभन्दा धेरै वर्ष अगाडि पनि कलरको अस्तित्व थियो, रङ कस्तो थियो भन्ने बारेमा चाहिँ यसमा जानकारी पाउन सकिन्छ। हेर्नुहोस् यहाँ रङहरू राखेको छ र यो प्राकृतिक रङ नै हो, जुन चाहिँ अहिले जस्तो हामीले अहिले मेहेन्दी युज गर्छौँ, मेहेन्दी त सिन्थेटिक हुन्छ, तर यो रङ जुन छ यो चाहिँ पहिले नै प्लान्ट अथवा बिरुवाहरूबाट एक्सट्र्याक्ट गरिएको रङ जस्तो मानिन्छ है। अनि यति नै छ यो ठाउँको जानकारी, यो ठाउँको बारेमा चाहिँ यति नै जानकारी।
पक्कै पनि अझ धेरै जानकारीहरू हामी लिन बाँकी नै छ होइन, तर पनि यो अब हामीले देखेसम्मका चिजहरू देखायौँ।
हजुर।
अब उता पनि काठ देख्न सकिन्छ, अर्को ठाउँ पनि काठ देख्न सकिन्छ, धेरै काठहरू
धेरै काठहरू निस्केको छ यहाँबाट।
अनि यहाँ धेरै रुखहरू सुकिरहेको अवस्थामा पनि छन्।
छन्। हजुर
यो रुख सुक्नुमा पछाडि उता पारी क्यामेरा गर्दाखेरि रुख सुकेको अवस्थामा छ।
हजुर
यो ठाउँमा चाहिँ प्राकृतिक प्रकोपको रूपमा चाहिँ चट्याङ धेरै नै पर्ने गर्छ।
हजुर
र एउटा किंवदन्ती के छ भने चट्याङ भनेको त बिजुलीको अवस्था हो होइन।
हजुर
बिजुलीले चाहिँ जुन जुन ठाउँमा धातु छ होइन, जुन ठाउँमा धातुहरू छन्, फलाम जस्तो चिज, त्यो ठाउँमा चाहिँ बढी अट्याक गर्ने गर्छ।
हजुर हजुर
त्यसले चाहिँ फलामलाई बढी क्याच गर्छ। त्यही भएर चाहिँ यो ठाउँमा चट्याङले हानिरहनुको उद्देश्यमा यो ठाउँमा चाहिँ के न के धातुहरू भित्र छ भन्ने अनुमान गर्न सकिन्छ।
हजुर हजुर
हामी निकाल्न पछि परेका छौँ, हामी खोजबिन गर्न पछि परेका छौँ, तर यो ठाउँमा चाहिँ चट्याङले हान्नुको अर्थ यो डाँडामा हान्छ त त्यो डाँडामा किन हान्दैन भन्नुको मतलब यो ठाउँभित्र के न के धातुहरू छन् जसले विद्युतलाई तानिरहेको छ आफूतिर।
हजुर हजुर
किनभने चट्याङमा धेरै भोल्ट, 5000 भोल्ट करेन्टको झट्का हो, त्यो झट्कालाई तान्नलाई त एउटा कुनै चुम्बक विद्युतीय चिज नै चाहिन्छ नि होइन।
हजुर हजुर
त्यही भएर चाहिँ यहाँ फलामको चिजहरू भेटिनुले चाहिँ यही नै सिग्निफाई गर्छ जस्तो लाग्छ मलाई।
हजुर।
हामी चाहिँ अब जानकारी लिइसकेपछि हामी पश्चिमतिर लागेका छौँ। केही दृश्यहरू मैले तपाईँलाई देखाइरहेको छु बिचबिचमा। पूर्वबाट उतातिरबाट हामी आएका थियौँ। अब यतातिर चाहिँ आउने जाने प्रवेशद्वार पनि रहेछ र अझ यतातिर झन् अझ विशेष देख्न सकिन्छ कि धेरै ढुङ्गाहरू पर्खालै पर्खालहरू छन् होइन।
लडाकु लड्ने बेलामा चाहिँ त्यस्तो खालको भनौँ
यो युद्धको समयमा लडाकुहरू लड्दाखेरि चाहिँ यो जस्तो यता हाइटबाट चाहिँ यसरी लुकेर फायरिङ गर्ने अवस्था जस्तो देखिन्छ होइन। यो पहिले नै थियो कि पुरानै
पुरानै।
यो पर्खाल पुरानै हो, माथिबाट दुई चारवटा ढुङ्गा थपिया मात्र हो यो साइडमा चाहिँ।
हो है? ए हजुर, ए पुरानै हो है।
यो चाहिँ पुरानै पर्खाल हो। पर्खाल पुरानो कसरी थियो भन्ने कुरा योबाट जानकारी पाउन सकिन्छ। जस्तो हेर्नुहोस् न, यो माथिको ढुङ्गामा यो लेउ लागेको छैन अथवा यो झ्याउ उम्रेको छैन, तर यो ठाउँमा हेर्नुहोस्, यसमा जुन झ्याउ उम्रेको छ नि, यो झ्याउ उम्रिनु भनेको धेरै पुरानो ढुङ्गाको सिग्निफाई गर्छ यसले है।
हजुर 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 हजुर। भनेपछि यो पछाडि थपिएको नयाँ चाहिँ है?
हजुर, थोरै चाहिँ माथि थपिएको छ, दुई तिनवटा ढुङ्गाहरूको लेयर थपिएको छ, तर अरू सबै पुरानै ढुङ्गा हो।
हजुर। ए यो चाहिँ अब जोगाउनको लागि होइन यसरी चाहिँ थपिएको छ।
हजुर
स्थानीय बासिन्दाहरूले चाहिँ यो गर्नुभएको है।
हजुर
यता आएर चाहिँ अन्त्य हुँदो रहेछ है।
हजुर, यो चाहिँ पश्चिमी द्वार, जहाँबाट चाहिँ अब राजा झर्थे अथवा जान्थे त्यो चाहिँ थाहा भएन, तर यो पश्चिम द्वार नै।
हजुर हजुर
यो ठाउँमा चाहिँ यही ठाउँमा थियो त्रिशुल, आजभन्दा धेरै वर्ष पहिले चाहिँ त्रिशुल थियो मैले थाहा पाउने बेलामा।
हजुर। फेरि जनआन्दोलनपछि चाहिँ अब माओवादी आएर रेडियोको टावर स्थापना गरेर, रेडियो पनि स्थापना गरेर है, रेडियो स्थापना गरेर चलाइयो।
हजुर हजुर
हामी यसरी जाँदैछौँ। यतातिर पनि जङ्गलै जङ्गल छ, यतातिर पनि सिँढी रहेछ होइन।
हजुर, सिँढी चाहिँ पछि बनाइएको।
हजुर।
नयाँ नयाँ भिडियो हेर्नको लागि मगराज टिभीलाई सब्सक्राइब गरिदिनुहोला, साथै लाइक, कमेन्ट एन्ड सेयर गरिदिनुहोला। साइडमा रहेको बेल आइकन थिच्नुहोस् त भन्नै भुलेछौ नि।
हो, त्यो पनि थिच्नु होला है।